हामी यो देशलाई 5 वर्षभित्रमा यहाँको प्रकृति स्रोत साधनको प्रयोग गरेर हाम्रा युवा पनि फर्काउन सक्छौँ, हाम्रो यो देश सम्पन्न पनि बनाउन सक्छौँ। हामीले राजनीतिक रूपमा सबैको सत्ता हो, सबैको देश हो भन्ने संविधान त बनाएका छौँ। यो पशुपत क्षेत्रलाई हामीले राम्ररी व्यवस्थित गर्न सक्यौँ भने नेपाल सम्पन्न बन्न सक्छ। अहिलेको 21औं शताब्दीमा विश्व शान्तिदेखि हाम्रो मुलुकको शान्ति बनाउनका निम्ति सम्पन्नता पनि हो। त्यो सम्पन्न आर्थिक मात्र होइन, यो मेरो देश हो, यो मेरो समाज हो, यो मेरो संस्कृति हो, यी मेरा जनता हुन्, उनीहरूको सम्पन्नता बिना मेरो सम्पन्नताको कहिले पनि कुनै अर्थ हुँदैन भन्ने भावना भएका व्यक्तिहरूको राजनीतिमा, समाजमा, संस्कृतिमा, कुनै ठाउँमा पनि, धार्मिक क्षेत्रमा पनि, कुनै ठाउँमा पनि त्यो नेतृत्व भएन। धर्ममा भएका व्यक्तिले मेरो ध्यान, योगा, सङ्गीतलाई अगाडि बढाउनुपर्छ, पशुपतिलाई हामीले विश्वको क्षेत्र बनाउनुपर्छ, हरेक मानिसदेखि पशु पन्छी चराचरहरूको बनाउनुपर्छ भन्ने जुन लक्ष्य छ त्यो गर्ने देशलाई ठुलो मान्ने व्यक्ति नभएको कारणले साना कुरामा यो द्वन्द्व भएको हो।
देवका पनि देव महादेवको काखमा मानिसको प्रगति, शान्ति, सुख र समृद्धिको निम्ति आराधना र विश्व शान्तिको निम्ति कामना गर्न सधैँ जस्तो 1008 सरस्वती महाराज काली बाबाका सामुन्ने यसको महत्त्व, कर्तव्य, दायित्व के हो भन्ने कुरा दुई शब्द राख्न पाउँदा मलाई खुसी लागेको छ। हामी को हौँ? हाम्रो सनातनले के चाहिरहेको छ? वसुधैव कुटुम्बकम। यो ब्रह्माण्डभित्र हामी मानिस मात्र होइन, चराचर पनि को पनि हो, ऊ शान्तिले बस्न पाउनुपर्छ। देवका देव महाराज भगवान महादेवका शिरमा गङ्गा बगिरहेकी छन्, गलामा सर्पा छन् र वाहन साँडे छन्, नन्दनी छन्। दुर्गा पार्वतीको वाहन सिंह छन्, कार्तिकको वाहन मयूर छन्, गणेशको वाहन मुसा छन्। ती हामी फोटाहरूमा पनि अहिले देख्छौँ कि ती सँगै बसेका छन्। यसको मतलब हो सनातनमा जसले महादेवका देव महादेवको प्रणाम गर्छ, स्तुति गर्छ, आराधना गर्छ र मान्छ, उसको यो विश्वास छ यो ब्रह्माण्ड सबैको हो। त्यसरी नै वेदव्यासले 18 पुराण लेख्नुभयो, संस्कृतमा थियो, बुझ्न गाह्रो भयो र अन्तिममा भन्नुभयो मैले जति धेरै लेखे पनि 100 लक्ष्य परोपकार पुण्याय पापाय परपीडन। मानिस भएपछि सेवा गर्नुपर्छ। जो अनाथ छ, जो वृद्ध छ, जो अशक्त छ, जो बच्चा छ, उसको सेवा गर, यसबाट पुण्य प्राप्त हुन्छ भनेर भन्नुभयो। समाज यसरी नै शान्तिको कामना गरेको छ। यो ब्रह्माण्ड सबैको हो, सबैको हितको निम्ति लाग, परोपकार गर, तब शान्ति प्राप्त हुन्छ। यो सनातनको सबैभन्दा महत्त्वपूर्ण प्रवृत्ति हो, कुरा हो। तर आज मानवीय प्रवृत्ति परिवर्तन भएको छ। असुर तेरो जति सबै हो भन्न लाग्छ। हामीले दर्शनमा पढ्न सक्छौँ। देवतासँग लड्छ राक्षस, ऋषिमुनिसित झगडा गर्छ, लड्छ र सधैँ दुःख दिन्छ राक्षसले। यक्षले यो सबै सम्पत्ति मेरो हो भनेर कसैलाई पनि नबाँडिकन गर्छ। एउटा देवतासित लड्छ, एउटा ऋषिमुनिसित लड्छ, एउटाले सबैको सम्पत्ति लुटेर मेरो हो भनेर बाँड्छ। यो प्रवृत्ति अहिले मान्छेमा सरेको छ। जो सबैभन्दा धनी छ, जसले उसले दान पुण्य केही पनि गर्न सक्छ, उसले आफूले राख्छ। यो मानवीय प्रवृत्ति अहिले भएको छ। सम्पत्तिको निम्ति, सत्ताका निम्ति षड्यन्त्र मात्रै भइरहेको छ। यो षड्यन्त्र देवताका पालामा पनि थियो। षड्यन्त्रको शिकार राम भए। सत्तामा बस्ने बेलामा, राज्याभिषेक गर्ने बेलामा राम वनवास लाग्नु पर्यो, षड्यन्त्र भयो। षड्यन्त्र भगवान कृष्णले षड्यन्त्र सहन सक्नु भएन। उहाँले षड्यन्त्रकारीहरूको ध्वस्त गर्नुभयो। चाहे शकुनी हुन्, चाहे धृतराष्ट्र हुन्, चाहे दुर्योधन हुन्, जाहिर हुन्, उहाँहरूले षड्यन्त्रको लागि लड्नुभयो। यो हिंसा षड्यन्त्रबाट हामी बुद्धिमा, बुद्ध मार्गमा आएका छौँ। शान्ति, सबैको सुख, हिंसाविहीन ब्रह्माण्डको कल्पना गरेर त्यसको नेतृत्व गर्न बुद्ध आउनुभएको छ। त्यसकारण अब यो लडाइँको, यो लोभको, तेरो र मेरोकोबाट मुक्ति हुँदै हामी अगाडि बढ्नुपर्ने छ। तिमीहरू भाषण गर्छौ, तिमीहरू के गर्छौ त? यो प्रश्न अहिलेको समाजमा हामीसित उभिएको छ। हामी नेपालमा के गर्यौँ त? एक जमाना थियो त्यो जमानामा दुर्गाले देशको सुरक्षा, धर्म संस्कृतिको सुरक्षा गर्नुहुन्थ्यो। दुर्गाले, सरस्वतीले ज्ञान दिनुहुन्थ्यो, लक्ष्मीले अर्थ सङ्कलन गरेर बस्नुहुन्थ्यो, अर्थ सङ्कलन गरेर अर्थ मन्त्रालय चलाउनुहुन्थ्यो। एउटाले रक्षा मन्त्रालय, एउटाले शिक्षा मन्त्रालय, एउटाले रक्षा मन्त्रालय चलाउनुहुन्थ्यो। ती मातृशक्ति पछाडि परे। तसर्थ हामीले संविधान बनाउँदा आदरणीय 1008 महाराज सरस्वतीजीसँग मैले यो राखेँ। हामीले नेपालमा मातृशक्ति पछाडि पर्यो भने शान्ति पनि हुँदैन, समृद्धि पनि हुँदैन, दिमागको विकास पनि हुँदैन भनेर हामीले संविधान बनाउँदा 33% महिलाहरूलाई राज्यको सत्तामा हामी ग्यारेन्टी दियौँ, संविधानमा व्यवस्था गर्यौँ। एक जमाना थियो महिलाहरूले ब्रह्माण्ड चलाएका थिए, एक जमाना आयो महिलाहरू धेरै पछाडि परे। त्यसकारण हामीले त्यो संविधान बनायौँ र मातृशक्तिलाई हामीले अगाडि बढायौँ। भगवान देवता पनि देवको बेलामा हामीले सुन्ने गर्छौँ, पढ्ने गर्छौँ, विश्वकर्मा आमा बाबुको संसर्गबाट जन्मिएका थिए र भगवान शिवले यो ब्रह्माण्डको क्रिएसन गरी बनाए। यसको आर्किटेक्ट इन्जिनियरिङ कसले गरिदिने, राम्रो कसले गरिदिने भनेर विश्वकर्माको क्रिएसन गर्नुभयो। ती शिवको विश्वकर्मा आज दलितको नाममा टाढा गएर बस्नु पर्यो, अछुत हुनु पर्यो। जसले हामीलाई स्वागतको निम्ति बाजा बजाउँछ, जसले लाउनका निम्ति गहना बनाउँछ, नाङ्गो शरीर ढाक्नका निम्ति कपडा सिलाउँछ, त्यो इन्जिनियर गरिब बन्न पुग्यो। त्यसकारण यसरी शिवलाई बाहिर राखेर मुलुकको प्रगति हुन सक्दैन भनेर हामीले दलितहरूलाई शासन सत्तामा हामीले ल्याउने व्यवस्था गर्यौँ, आरक्षणको व्यवस्था गर्यौँ। यसरी जनजाति, यसरी थारू, यसरी मुस्लिम, यसरी दुर्गम, यसरी मधेस हामीले व्यवस्था गरेका छौँ। हामीले यो सबै कुरा शान्तिको निम्ति गरेका छौँ, बुद्ध मार्गको निम्ति गरेका छौँ। अब हामी शान्तिमा लाग्नुपर्छ भनेर हामीले गरेका छौँ। तथापि यसमा अहिले एउटा गीत आएको छ, झुमा लिम्बूको एउटा गीत आएको छ यो ठाउँमा। जन्म पनि पशुपति, मरे पनि पशुपति, सल्ल बागमती लाइरहन्छ छटपटी, नाओस् कालगति। यस्तो पवित्र क्षेत्रमा, यत्रो पवित्र ठाउँमा यो ऐतिहासिक पशुपति मनोकामना मूर्ति सङ्कट मोचन विराट महायज्ञमा हामी विराट यो महाहवनमा आदरणीय काली बाबासित हवन भइरहेको, कर कमलबाट हवन भइरहेको छ। के को निम्ति? बाबा उमेरले धेरै अगाडि बढ्नु भएको छ, तर उहाँको काममा हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजले शान्ति ल्याओस् भनेर हवन गरिरहनु भएको छ। त्यो हाम्रा लागि त्यसर्थ हाम्रो आचरणमा पनि परिवर्तन हुन पर्यो, हाम्रो भावना र हाम्रो सोचाइमा पनि परिवर्तन हुन पर्यो। मै खाउँ मै लगाउँ सुख शैल बाए मधु, यसले मुलुक र हाम्रो धर्म र संस्कृति र पशुपतिको सम्मान हुन सक्दैन। त्यसकारणले आज म आदरणीय काली बाबाजीसँग मेरो कुरा राख्न चाहन्छु। तिरुपतिको वर्षको आम्दानी 4774 करोड भारू हुन्छ तिरुपतिको। राम मन्दिरको अयोध्याको 400 करोड हुन्छ अहिले सुरु गरेर। काशी विश्वनाथको 83 करोड आम्दानी हुन्छ। हाम्रा देवका देव महादेव पशुपतिनाथ यसलाई यस संसारका मानव जातिका आस्थाका केन्द्र यहाँ हामीले विकास गर्न सकेका छैनौँ, कसैको ध्यान गएको छैन। यसले नेपालीहरूलाई शान्तिपूर्वक खुसी साथ पाल्न सक्छ, तर हामीमा त्यसप्रति ध्यान गएको छैन। अझै पनि हामी काली बाबाको इमान्दार सहयात्री कसरी बन्ने हामीसित सोच छैन, आफू मात्रै बन्ने छ। आज यो होमले श्री कृष्णमूर्ति महाराजको सन्त कल्पना भइरहेको छ, यहाँ राम्रो बनोस् भनेर भइरहेको छ। तसर्थ म आज काली बाबाजीको आशीर्वाद यो पुण्यभूमिको सत्सङ्गले हाम्रो मुलुकको यो धर्म संस्कृति राष्ट्रभूमिलाई बलियो बनाउन सकौँ। मलाई बोलाउनु भयो, सबैलाई आभार र धन्यवाद। मातृशक्तिप्रति प्रणाम र आराध्य देव पशुपतिनाथप्रति प्रणाम गर्न चाहन्छु। धन्यवाद।
हामी देवका पनि देव महादेवको काखमा छौँ। यो ब्रह्माण्ड वसुधैव कुटुम्बकम, जो अहिले मैले बोल्दा प्रवचनमा पनि भनेको छु, मानिसदेखि सबै प्राणी चराचरको यो ब्रह्माण्ड हो। तसर्थ सबै सुख शान्ति समृद्धिले बस्नुपर्छ। त्यसकारण हामी सर्वे सुखिन भवन्ति भनेर भनेका हौँ। तर हामीले त्यही अनुसार काम गर्न सकेका छैनौँ। हामीले राजनीतिक रूपमा सबैको सत्ता हो, सबैको देश हो भन्ने संविधान त बनाएका छौँ, तर प्रकृतिले दिएको प्राकृतिक स्रोत र साधनलाई सबैको हो भन्ने गराउन सकेका छैनौँ। त्यो सनातन धर्मको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य हो। तसर्थ हामी परोपकार पुण्याय पापाय परपीडनम भन्न भन्छौँ, अरूको सेवा गर, सो सनातनको लक्ष्य हो। यो पुरा हामी यो पशुपत क्षेत्रलाई हामीले राम्ररी व्यवस्थित गर्न सक्यौँ भने नेपाल सम्पन्न बन्न सक्छ। यो कुरामा पनि हामी कम छौँ। तसर्थ हामीले हाम्रा युवाहरूलाई प्रकृतिले सुन्दर सम्पन्न देशमा राख्न नसकेपछि हाम्रो मनमा शान्ति हुने कुरै भएन। त्यो हाम्रो पीडाको पक्ष हो। तर यसलाई शिक्षाको आधारमा, रोजगारीको आधारमा हामीले बनाउन सक्छौँ। यतापट्टि हामी चुकेका छौँ भन्ने मलाई लाग्छ।
यो पशुपतिको काखमा आइरहँदा यो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पशुपति विश्वको आस्थाको केन्द्र छ, तर यो मुलुकमा शान्ति हुन सकिरहेको छैन। जहाँ शान्ति खोज्न विदेशीहरू यहाँ आउँछन्, शान्तका लागि, मन शान्त बनाउन। यो किन, कारण के रहेछ डाक्टर साहब?
शान्ति होइन, शान्ति छैन भनेर हिंसा भएको छैन, हामीले हिंसाको अन्त गरेका हौँ।
हिंसा त छैन।
तर जुन यहाँ आएर ध्यानको आधारमा, सङ्गीतको आधारमा, ज्ञानको आधारमा शान्ति प्राप्त गर्ने भूमि हो नि, त्यसलाई हामीले अगाडि बढाउन सकेनौँ। किनभने अहिलेको 21औं शताब्दीमा विश्व शान्तिदेखि हाम्रो मुलुकको शान्ति बनाउनका निम्ति सम्पन्नता पनि हो। त्यो सम्पन्न आर्थिक मात्र होइन, ज्ञानको, सुखको, ध्यानको, युवाको पनि सम्पन्नता हो नि। जुन कुरा हामीलाई पाणिनि ऋषिले डम्बरको धुनबाट हामीलाई संस्कृतको व्याकरण दिनुभयो, जसलाई अहिले नासाले हेर्दैछ, पढ्दैछ र अहिले एउटा ग्रह पृथ्वीतिर आउँदैछ, जसको लम्बाइ 2 किलोमिटर जति छ, त्यो चाहिँ नि यो एलियन्सहरूको हो भन्ने छ। एलियन्सहरू कति सौम्य कति मूर्ख छन् भन्ने कुरा आइरहेछ, मान्छेलाई के असर गर्ने हो। त्यसको अध्ययनको निम्ति संस्कृत भाषा चाहिँदो रहेछ, जो नासाले अहिले गरिरहेछ पाणिनीले। श्रृङ्ग ऋषिले हामीलाई यहाँबाट अयोध्या जडीबुटी लैजाने, ज्ञानको ट्रान्सफर्म गर्ने, यज्ञले के उपलब्धि दिन्छ त भन्दा राम, भरत, दशरथहरू दिने रहेछ भन्ने कुरा ज्ञान दिन्छ। पतञ्जलि योगले हामीलाई योगा सिकाउनु भयो, जो अहिले हामी गरिरहेछौँ स्वास्थ्यको निम्ति, ध्यानका निम्ति गरिरहेछौँ। यसको बारेमा हामी ज्ञानै दिन सकेनौँ। जो केन्द्र नेपाल बन्न सक्थ्यो, विश्वको केन्द्र बन्न सक्थ्यो, त्यो कुरामा हामी चुकिरहेका छौँ।
मैले भन्न खोजेको जस्तो अशान्ति कुरा यहाँ लडाइँ झगडा छैन, तर काङ्ग्रेस काङ्ग्रेसका बीचको लडाइँ, एमाले एमाले बीचको लडाइँ, राजनीतिक दलका बीचको लडाइँ, जसको भुमरीमा जनता परेका छन्। आज मारमा जनता यहाँ लगानी गर्ने वातावरण छैन। विदेशबाट आउनेहरू पनि त्यही भन्दै फिर्ता भइरहेका छन्। भएका उद्योग धन्दा कल कारखाना बन्द छन्। राजनीतिक दलहरू स्थायित्व भन्छन्, एक ठाउँमा आउँछन्, तर कुटाकुट मारामारको अवस्था अहिले तपाईँले देख्नुभयो। यही बागमती प्रदेशको अवस्था, कङ्ग्रेसकै सरकार थियो, आफ्नै सरकार ढाल्ने अवस्था। यो त यो यसलाई कसरी हेर्नु भएको छ? यो पनि एक प्रकारले जनतालाई मारमा पार्ने कुरा होइन?
देशको नेतृत्व अत्यन्तै ठुलो दिल, उदार दिल र देश, यो मेरो देश हो, यो मेरो समाज हो, यो मेरो संस्कृति हो, यी मेरा जनता हुन्, उनीहरूको सम्पन्नता बिना मेरो सम्पन्नताको कहिले पनि कुनै अर्थ हुँदैन भन्ने भावना भएका व्यक्तिहरूको राजनीतिमा, समाजमा, संस्कृतिमा, कुनै ठाउँमा पनि, धार्मिक क्षेत्रमा पनि, कुनै ठाउँमा पनि त्यो नेतृत्व भएन। धर्ममा भएका व्यक्तिले मेरो ध्यान, योगा, सङ्गीतलाई अगाडि बढाउनुपर्छ। पशुपतिलाई हामीले विश्वको क्षेत्र बनाउनुपर्छ, हरेक मानिसदेखि पशु पन्छी चराचरहरूको बनाउनुपर्छ भन्ने जुन लक्ष्य छ, त्यो गर्ने देशलाई ठुलो मान्ने व्यक्तिहरू नभएको कारणले साना कुरामा यो द्वन्द्व भएको हो। यसरी
अब अन्तिममा जस्तो यही पशुपतिको यो क्षेत्रबाट भनिदिनुहोस्, मुलुकले कहिले निकास पाउँछ? जस्तो अहिले युवाहरू खाडीमा, युवाहरू विदेशमा, भविष्य छैन भन्ने खालका जुन भाष्य बनाइयो अथवा त्यो वास्तविकता पनि देखिरहेको छ, यो कहिले मुक्ति पाउँछ? यो देशमा सबै बस्ने वातावरण कहिले बन्छ?
देवका देव महादेव पशुपतिनाथका सामुन्ने हात जोडेर भन्न चाहन्छु, उहाँको शक्ति हामीलाई आवश्यकता छ, उहाँको दृष्टि हामीलाई आवश्यकता छ। हामी यो देशलाई 5 वर्षभित्रमा यहाँको प्रकृति स्रोत साधनको प्रयोग गरेर हाम्रा युवा पनि फर्काउन सक्छौँ, हाम्रो यो देश सम्पन्न पनि बनाउन सक्छौँ। त्यो सोच हामीसित छ, त्यो इमान्दारिता हामीसित छ, त्यो त्याग हामीसित छ, त्यो समर्पण हामीसित छ। तर जो स्वार्थी छन् यिनीहरूबाट यो देशलाई मुक्त गराउन पर्यो, त्यो लडाइँमा हामी छौँ। धन्यवाद।